साथीहरू नमस्कार तथा हार्दिक अभिवादन गर्न चाहन्छु हजुरहरूलाई मेरो युट्युब च्यानलमा। विविध किसिमका रोचक र उपयोगी जानकारी लिएर आउने क्रममा आज पनि म हजुर समक्ष नयाँ श्रृङ्खला लिएर उपस्थित भएकी छु। आज म छठपर्व के हो र कसरी मनाइन्छ भन्ने बारेमा सानो भिडियो बनाएकी छु। आशा छ हेरेर पूर्ण मनोरञ्जन लिनुहुनेछ। छठपर्व एक प्रसिद्ध चाडपर्व हो जसलाई षष्ठी पनि भनिन्छ। छठ पूजा मुख्यतया सूर्य भगवानको आराधनाको रूपमा मनाइने पर्व हो। यो अवधिमा भक्तजनहरू 36 घण्टा व्रत बस्छन्। शास्त्र अनुसार छठ पूजा रामायण कालमा सुरु भएको थियो। त्यसबेला रामवध गरेर भगवान राम र सीता वनवासबाट अयोध्या फर्किएपछि यो व्रत बसेका थिए। सूर्यदेवका पुत्र कर्ण सूर्यदेवका परम भक्त थिए भन्ने पनि मान्यता छ। घन्टौं पानीमा उभिएर बलि चढाउने गर्थे। द्रौपदीले पनि पाण्डवको स्वास्थ्य र दीर्घायुको कामना गर्दै सूर्यदेवको पूजा कामना गरेकी थिइन्। यही श्रद्धाका कारण पाण्डवहरूले आफ्नो राज्य पुनः प्राप्त गरेका थिए। यो पर्वसँग जोडिएको अर्को पौराणिक कथा पनि छ। राजा प्रियव्रत र रानी मालिनी निसन्तान थिए, जसका कारण उनीहरू धेरै दुखी थिए। त्यसपछि महान ऋषि कश्यपले उनलाई पुत्रकामेष्टि यज्ञ गर्न सल्लाह दिइन्। जब उनले यो यज्ञ गरे, महर्षि कश्यपले रानीलाई खीर खान दिए, जुन भगवानलाई भेटीको रूपमा तयार गरिएको थियो। केही समयपछि राजा र रानीले एक छोराको आशीर्वाद दिए, तर तिनीहरूको भाग्य यति खराब भयो कि बच्चा जन्मदा मरेको छोरा जन्मियो। छोराको लास बोकेर दाह संस्कार गर्न जाँदा आफ्नो ज्यान पनि बलिदान दिने प्रयास गरे। त्यसपछि छठ देवी देवसेना उनको अगाडि पर्नुभयो। उनले राजालाई भनिन् कि यदि कसैले उनको इमान्दारी र विधिपूर्वक पूजा गर्यो भने उनको सबै इच्छा पूरा हुन्छ। देवीले राजालाई उनको पूजा गर्न सल्लाह दिइन्। उनले सल्लाह दिएर राजा देवी षष्ठीको इमान्दारीपूर्वक पूजा गरे र व्रत बसेर उनलाई प्रसन्न पनि गरे। राजाको भक्तिबाट प्रभावित भई देवीले उनलाई पुत्रको आशीर्वाद दिनुभयो। भनिन्छ, जुन दिन राजाले यो पूजा गरेका थिए त्यस दिन कार्तिक शुक्ल षष्ठी कार्तिक महिनाको छैटौँ दिन थियो र त्यस दिनदेखि यो पूजा गर्ने चलन जारी छ। आज पनि सन्तान प्राप्ति र परिवारका सदस्यको सुख र दीर्घायुको कामनाले यो व्रत बस्ने गर्दछन्। छठ पूजाका चार महत्त्वपूर्ण दिनहरू हुन्छन्। पहिलो दिन नएखा। छठ पूजाको पहिलो दिन नएखा हो। यस दिन पहिले घरको सरसफाइ गरी पवित्र बनाइन्छ। त्यसपछि भक्तजनहरूले स्नान गरी शुद्धिकरण गर्दछन्। नुहाइसकेपछि शुद्ध र नैतिक भोजन खाएर व्रत सुरु गर्दछन्। यस दिन रोटीसँगै चनाको दाल र लौका खान्छन्। पकाएको खाना पहिले भक्तले खान्छन् र पछि परिवारका अन्य सदस्यहरूले खान्छन्। दोस्रो दिन खरना। खरना छठ पूजाको दोस्रो दिन हो। यस दिन व्रत बस्ने व्यक्तिहरूले दिनभर यो व्रतको पालना गर्नुपर्छ, जसमा न त केही खान पाउँछन् न त पिउन नै पाउँछन्। त्यस दिन साँझमा गुड प्रयोग गरेर मिठाई बनाइन्छ र स्याउ खीर भनेर चिनिन्छ र जसलाई पूजा गरिसकेपछि खाने गरिन्छ। सोही रात देवीलाई बलिको रूपमा चिनीको सिपर, गहुँको पिठो र घिउबाट बनेको ठेकुवा नामको मिठाई बनाइन्छ। तेस्रो दिन सन्ध्या अर्घ। छठ पर्वको तेस्रो दिनलाई सन्ध्या अर्घ भनिन्छ। यस दिन पूजाको मुख्य दिन हो। यस दिन भक्तजनहरूले पानी समेत पिउँदैनन्। त्यसपछि साँझ तिनीहरू नदी वा पोखरीमा भेला हुन्छन् र अस्ताउँदो सूर्यलाई अर्पण गर्छन्। जब भक्त प्रसाद चढाउनको लागि घाटमा जान्छ वा घरका पुरुषहरू मध्ये एकजनाले बाँसको टोकरी लिएर अगाडि बढ्छ। यो टोकरीलाई बेहेगी भनिन्छ। बेहेगीमा फलफूल, प्रसाद र पूजाको लागि आवश्यक अन्य चिजहरू हुन्छन्। अब चौथो दिन उषा अर्घ। छठ पर्वको चौथो दिन भक्तजनहरूले उदाउँदो सूर्यलाई अर्घ दिन्छन्। भक्तहरू र परिवारका अन्य सदस्यहरू फेरि नदीको किनारमा भेला हुन्छन् र देवीलाई प्रसन्न पार्न छठी माईको गीत गाउँछन्। त्यसपछि भक्तजनहरूले अन्त्यमा प्रसाद र काँचो दुध खाएर व्रत तोड्छन्। यसरी छठ पूजा समाप्त हुन्छ। कस्तो लाग्यो साथीहरू मेरो भिडियो हेरेर प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।